ओके ल साथीभाइहरू, गुड मर्निङ, फ्याबुलो जिसुबराई, नमस्ते, welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सबैलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो कालिम्पोङको I centre, कालिम्पोङको एकदमै प्रचलित अनि एकदमै नाम चलेको र एकदम राम्रो उपचार हुने ठाउँ, आँखाको उपचार हुने ठाउँ I centre. त्यहाँ आइसकेको छु। यहाँ आउनु कारण के हो भन्दा चाहिँ नि ज्वाइँको बाबाको आँखाको अपरेसन थियो र उहाँलाई चाहिँ म लिन आएको र उहाँलाई त्यहाँबाट लिएर घर पुऱ्याइदिन्छु। त्यहाँबाट चाहिँ निकै दिन भयो, धेरै भयो, धेरै महिनै भइसक्यो कालेबुङ बजार नघुमेको कि कालेबुङ हराउँछु होला म त कति ठाउँमा त, त्यस्तो भइरहेछ। जस्ट जोकिङ है। कालिम्पोङ टाउन बजार नगएको धेरै भएको थियो, भिजिट नगरेको। आज एक राउन्ड बजार घुम्छु, कता कता जान्छु त्यो तपाईँहरूलाई आजको भिडियोमा देखाउँदै लाने त अन्तसम्म भनेर हेर्दै गर्नु होला यो भ्लग। Stay tune. ल यस्तो छ कालेबुङको I centre. ज्वाइँ कता छ? आँखाको चाहिँ अपरेसन भएर आधा घन्टा रेस्टमा राखेको छ भन्दै थियो कि, हेरौँ एकछिन पर्खिन्छु, त्यहाँबाट लिएर जान्छु। ए आउनुभयो ठिक्कै बाबा। ल ज्वाइँको बाबा आउनुभयो। अनि यो आई सेन्टरको बारेमा अलिकति भन्नुपर्दा चाहिँ के भने यहाँनिर एकदमै नामी डक्टर, आँखाको एकदमै राम्रो स्पेसलिस्ट बाहिरबाट आउनुहुन्छ र यहाँ अपरेसनको सबै इक्विपमेन्टहरू पनि राम्रो छ। टाढो टाढो आयो भने एडमिट पनि हुन्छ यहाँनिर। कालेबुङ लोकेसन छ 8 माइल, 8 माइल न 9 माइल, 8 माइल होला। कालेबुङमा I centre भनेपछि जसले पनि बताइदिन्छ है। एउटा ट्याक्सीमा आउनु भने पनि ट्याक्सी होला ड्राइभर दाजुभाइहरूले पनि यो ठाउँ बताइदिनुहुन्छ। यस्तो छ। ल आजको मेरो यो भ्लग चाहिँ अलिकति बजार पनि जाने, विशेष गरेर चाहिँ मेरो यहाँ ज्वाइँको बाबालाई नै लिनु आएको, उहाँलाई पुऱ्याउने न्युमा म पनि अलिकति बजार घुम्ने, हजुरहरूलाई पनि आज कालेबुङको बजारको अलिकति हल्का के चाहिँ हुन्छ त्यो देखाउने है त। बनिरहनुहोस् अन्तसम्म, किप वाचिङ। बाबाको अस्ति दाहिने गर्नुभएको नि बाबा? ए बाबा अगाडि बढ्नु। आउनुहोस्। ल बाबा आउनुभयो, उहाँलाई पुऱ्याउने है त।
भक्कु दबाई किन चाहियो?
के चाहिँ?
अस्ति त निकै दिएको थियो त। आज दुईवटा पो दबाई
यहाँ ज्वाइँ छ, यहाँ ज्वाइँको बाबा, बाबाको आज देब्रे आँखाको अपरेसन भयो। यहाँ राम्रो छ तर डक्टर अहिले यहाँ कुन चाहिँ रहेछ बाबा?
सौम्या भन्ने त के सौम्या के सौम्या
सौम्या, अँ सौम्या, सौम्या। यहाँ त बाहिरको डक्टर पनि आउँछ नि होइन बाबा?
त्यसले गरेको, पहिले पनि त्यसले गरेको, अहिले पनि त्यसले गरेको। अहिले अपरेसन गरिसकेपछि डिस्चार्ज परेर आएको त्यसो।
राम्रो छ। के जाम चाहिँ यस्तो लाग्छ नि त फेरि। कालेबुङको जाम, कालिम्पोङ पनि यति बिना जाम हुन थालिसकेको छ कि।
आउन छिटो तिमी चढिहाल।
गरम भयो बाबा?
भएको नि। अहिले जाँदा गएर ठिकै हुने आना भयो।
कालिम्पोङ डिस्ट्रिक्ट थाना। आमा झन्डा धेरै पार्टीको भोट बजार सुरु भयो बजारमा।
कुन पार्टीको यो?
यो बिजेपिएम। बाबालाई चाहिँ मैले ड्रप गर्दै यहाँ र म चाहिँ निस्केँ, किनभने यहाँ चाहिँ अलिक कन्जेस्टेड छ बाटो कि, पार्किङ गर्ने एरिया जग्गा पनि छैन, त्यसले गर्दा म चाहिँ निस्केँ है।
यहाँबाट कालिम्पोङ बजार मजाको देख्थेँ आज, तर बाटो चाहिँ ए दिन चाहिँ धुन्ला। बजारमा चाहिँ अब गाडी राख्ने जग्गा पायो भने चाहिँ दुईवटा घडी पनि बनाउनु आएको थिएँ, घडी पनि बनाउनु लिएर आएको थिएँ। हेरौँ गाडी राख्ने ठाउँ पायो भने चाहिँ घडी पनि बनाउने, अलिकति बजार पनि पस्ने भनेको। जामले खतम पार्नु आँट्यो, कालेबुङ पनि पुरा जाम हुन थाल्यो। 10 माइल आइपुग्दै कटाक घटाक अड्किँदै हिँड्नु पर्दैछ। एक राउन्ड घुम्नु पऱ्यो नि हाम्रो जामले गर्दा। म खासमा अघि तल्लोबाट आएको भए ऊ पर निस्किन्थ्यो, जाम बेसी भएर चाहिँ एक राउन्ड माथि तिरपाई भएर घुमेर तोपखाना भएर आएको। के गर्नु, परिस्थिति कालेबुङको सोचनीय भइसकेको छ। पटक पटक जाम भइहाल्छ, एकछिन गाडी रोक्यो भने जाम। त्यही माथि अब स्कुल पनि छुट्टी भयो होला, ठिक्कै स्कुल टाइम भयो। यस्तो छ कालेबुङको ट्राफिक। दार्जिलिङ, गान्तोक, सिलगढी त्यस्तै हुन आँटिसक्यो। सिलगढी जस्तो त होइन। साथीभाइहरू, यो जुन चाहिँ रोडमा दुई साइडमा जुन दोकानहरू देख्नुहुँदैछ नि, यो चाहिँ कालेबुङको 10 माइलको होलसेल सामानहरू पाउने दोकानै हो। टिबेटन गुड्सहरू, टिबेटन आइटमहरू म्याक्सिमम् पाउँछ। तपाईँहरूले फिङ, थुक्पा अनि खदाहरूको लागि चाहिँ र ट्रेडिसनल ड्रेसहरूको निम्ति पनि आउनु भन्छ यो लाइनमा है, कालेबुङको 10 माइल। हेर्दै जानु होला आजको भ्लगमा। बजार आएको छु म पनि, मेरो एक दुईवटा काम छ बजारमा, साह्रो ठुलो काम केही पनि छैन। अलिक त्यहाँ घडी बनाउनु दिनु छ र लाग्छु घरतिर। बजार नआएको धेरै भएको थियो, अलिक बजार घुम्दैछु, हेर्दै गर्नु होला। फिलहाल म आइपुगेँ 10 माइल कालेबुङ। ओके ल है साथीभाइ, मैले चाहिँ गाडी राख्ने जग्गा चाहिँ यहाँ पाएँ। यहाँदेखि उहीँ पल्लो सिके चोककै भन्दा पनि हुन्छ, सिके चोककै नजिकमै। आज चाहिँ फेरि तपाईँहरूलाई सिके चोक घुमाउने, ल जाउँ। अच्छा, यो चाहिँ हो 10 माइलको नजारा। फिलहाल मैले चाहिँ पाएँ जग्गा यहाँ। ल एकछिन अब सिके चोकसम्म जाउँ। यहाँनिर छ नि त घडी बनाउने एकजना मेरो साथीको दोकान। ल आइपुगेँ म चाहिँ सिके चोक। यस साथी, ठिक छ?
एकदम।
ल निकै भएको थियो तिमीलाई पनि भिडियोमा नल्याएको। ल साथीभाइ, म चाहिँ आइपुगेँ सिके चोकमा है। धेरैपल्ट मैले यो ठाउँमा भिडियो गरेको छु अनि साथसाथै यहाँ साथीलाई पनि देखाएको। यहाँ साथीकोमा हर प्रकारको घडी बनिन्छ यहाँ। अनि यहाँ चाहिँ मेन कुरा चाहिँ यहाँ पुरानो अनि फाटेको रुपियाँ बदली गरिन्छ अरे।
घडी पनि बनिन्छ, पैसा पनि साटिन्छ। अनि
यहाँ साथीले चाहिँ पुरानो फाटेको नोटहरू सार्छ। कसरी सार्छ?
मात्रै होइन, कन्डिसन हेरेर कि त्यति मात्रै होइन, कसैकोमा 2000को नोट फँसिएको छ भने त्यो पनि म अहिलेसम्म अलिअलि निकालिदिन्छु।
हँ? 500?
भन्छु त्यो जाँदैन, 2000को मात्रै हो।
मेरोमा चाहिँ थियो नि त दुईवटा 500को। ल हाम्रो यहाँ यो लखपति भैया पनि चाहिँ पुच्कावाला भैया लखपति, उसले अस्तिको वर्ष लट्री, उसले पनि लट्री नै खेल्दो रहेछ। अस्तिको वर्ष लट्रीमा उसले 2 लाख रुपियाँ हो कि कति रुपियाँ झन्डैले पारेको, कुरा सुन, झन्डैले पारेको उसले 20,000 कि 10,000 चाहिँ पाऱ्यो नि त होइन। ल ल साथी, मेरो पनि घडी बनाइदियो त, बनाउने होइन ब्याट्री फेर्नुपर्छ होला। ल ब्याट्री नै त गएको होला नि, अर्को पनि ल्याएको छु भने छोराको पनि, त्यसको पनि ब्याट्री नै
हाम्रो यहाँको ट्राफिक चाहिँ यहाँ छ, अलिक देखाइदिउँ न यहाँको ट्राफिक।
गयो जस्तो। के छ? ल, मैले चाहिँ दुईवटा घडी ब्याट्री सकेर चाहिँ डेड भइरहेको थियो। यो पनि, यो पनि। मेरो मेन काम त यही मात्रै हो, त्यति खासै काम त थिएन कि। तर अब यहाँ अब यो देखे चाहिँ मेरो मुखमा पानी आउनु थालिहाल्छ। सिके चोकमा आएर चाहिँ भैयाको यहाँनिर गोलगप्पा खाएन भने त मजा आउँदैन फेरि। आज फेरि गोलगप्पा खाने दिन भयो मेरो। र हाम्रो यहाँ साथीकोमा चाहिँ हर प्रकारको घडी बनिन्छ। अनि फाटेको नोट, पुरानो नोट, सँगसँगै 2000को नोट पनि फँसिएको छ भने चाहिँ त्यो पनि एक्सचेन्ज गरिदिने अरे उसले। कतिमा 2000को नोट एक्सचेन्ज गरिदिने हो भने चाहिँ कति पाउँछ त्यसको भनिदिउँ?
नोट हेर्नुपर्छ, नोट हेर्नुपर्छ।
हँ, नोट हेर्नुपर्छ, मतलब कस्तो हेर्नुपर्छ? गान्धीजीको कपाल लामो छ भने अलिक बेसी पाउँछ कि, चस्मा फुटेको छ भने, कालो ग्लास सनग्लास लगाएको छ भने?
दुईवटा चस्मा लाग्छ भने बेसी पाउँछ।
जस्ट जोकिङ है, अन्यथा नसम्झिनु होला होइन। ल, मेरो घडीमा ब्याट्री हालिदिँदा कि म त्यतिन्जेल पुच्का खाएर आउँछु। ल ल, दुइटामा हालिदियो ब्याट्री। कमसेकम यो ब्याट्री एकखेप हालेपछि चाहिँ अब 10 वर्षसम्म चाहिँ हाल्नु नपरोस् है।
चलिन्जेल त
ल ओ भैया, ल नि तिम्रो हातको पुच्का खाइदिउँ त, हात सात धुइधाइ बनाएर लु लु त। ल ल खाइदिउँ पुच्का, उभि उभि खाइदिनु। ल, सिके चोकको नजारा यस्तो छ है। सिके चोक, यहाँ चोकैमा बस्नुहुन्छ हाम्रो यहाँ भैया, लखपति भैया, लखपति पुच्कावाला भैया। ल हे, सिके चोकको पुच्का खाइदिउँ। ले है साथीभाइ, चर्को चर्को पो लाग्यो त हौ।
नुन बेसी आलु नुन आलुमा नुन बेसी
अँ नि, चर्को भएछ नि।
आलु
यस्तो चर्को खानु सक्दिनँ नि, चट्टा मात्रै हो। ल, सक्दिनँ चर्को खानु। त्यतिको चाहिँ हुनु पऱ्यो नि। होइन, अरूलाई ठिकै हुन्छ, तिमीलाई लाग्यो चर्को, नुन चर्को लाग्यो, मलाई त सक्दिनँ नि त चर्को खानु। ल चेन्ज छैन। ल मजा आयो पुच्का खानु हाम्रो लखपति भैयाकोमा यहाँ सिके चोकमा है। तपाईँहरू पनि आउनुहोस् मिठो पुच्का खानु, दामी। बहिनीहरूले पनि खाँदैछ धमाधम। मेरो चाहिँ खास काम चाहिँ यहाँ छ कि, यो मान्छेले चाहिँ घडी चाहिँ जस्तो घडी पनि बनाइदिन्छ नि त, त्यति कामले मात्रै आएको। अनि पुच्का खानु भनेर पनि हो यहाँ त। Thank you, धन्यवाद भैया। फेरि पनि लट्रीमा पार, योपालि चाहिँ करोड रुपियाँ पार हो। तिमीले चाहिँ फ्याक्ट्री खोल अब पुच्काको। ल
भयो कि?
ओ भयो, बनाइदेऊ।
एउटा त भयो कि, एउटा चाहिँ म लगाइदिँदैछु ल।
अँ ल लु लगाइदेऊ त। ल सिके चोकको नजारा यस्तो छ है। यो ओह्रालो गयो भने चाहिँ हाट बजार, यता 10 माइल, यता मोटर स्ट्यान्ड भयो। अनि यो चाहिँ हो सिके चोक। अनि हाम्रो साथीको दोकान चाहिँ यहीँ सिके चोकैमा छ। ल घडी चाहिँ मेरो चकाचक भयो। पैसा चाहिँ उसले कति काट्यो भने 200 रुपियाँ काट्यो। आम्बो, यत्तिको सस्तोमा चाहिँ गरिदिन्छ साथी। ब्याट्री फेरेको, दुईवटा घडीमा ब्याट्री फेरेको 200 रुपियाँ होइन?
साथी तिमीलाई मात्रै 200 रुपियाँ फेरि, 260 हो।
अरूलाई त फेरि, अरूलाई हुन त 2000 लिन्थ्यो नि मान्छेले, किनकि मेरो घडीको ब्याट्री चाहिँ अब कमसेकम पनि एउटा ब्याट्री चाहिँ अब 10 वर्ष चल्छ होइन? हो भने चाहिँ फेरि फस्यो तिमी। नबोलेको नि नबोल्ने, जोक मात्रै गरेको। हार्डली 1 वर्ष चल्छ होला नि त।
एक वर्ष जाँदैन त्यो,
जाँदैन, 1 वर्ष पनि जाँदैन अरे। हुनु 100 रुपियाँदेखि 1 वर्ष पनि जाओस् है, ठिकै छ।
एक वर्ष मैले जान्छ भनेर झुट बोल्नु भयो।
कति महिना जान्छ लु भनिदेऊ नि त।
6 महिना 7 महिना जान्छ।
सुन्नुभयो, 6 महिना 7 महिना चाहिँ चल्दो रहेछ। ठिकै हो, 100 रुपियाँको ब्याट्री हुनु पनि कहाँ कंसको चाहिँ जुनी त जान्छ र है। ल साथी, thank you, गएँ, फेरि भेटौँला। ल नोट फाटेको पायो भने ल्याउँला, होइन भने जबरजस्ती फाटाएर भए पनि ल्याउँला। ल ओके, लागौँ अब घरतिर। यो मान्छेको तर पुच्का चाहिँ सफा, अनि उसले आफै पनि यहाँ मैला पनि गर्दैन, यसरी यसरी राखेको हुन्छ। उसले मैला हाल्ने डस्टबिन बनाएको छ, त्यहाँ हाल्नु लाउँछ अरूलाई पनि। मैले पनि त्यहीँ हालेँ। अनि गाइज हेर्नु नि, यो मान्छे अहिले यहाँ यो पुच्का बेच्दै थिएन, कहाँ गयो हेर्नु ल। मान्छेलाई नि जुवा भने यस्तो हुन्छ कि त्यो मान्छेले कतिखेप लट्रीमा पारेको पनि हो। मैले त्यसै लखपति भनेको होइन। अहिले पनि हेर्नु ल, उसलाई लागेको लत हेर्नुहोस् ल। ए यहाँ छ मान्छे, देख्नुभयो केमा छ हेर्नु त, लट्री खेल्नुको लागि आफ्नो बिजनेस छोडी छोडी, दोकान छोडी छोडी लट्रीमा ध्यान उसको, लट्री काट्नु गएको हो फेरि।
यहाँ साल छिटो आयो कहाँ त्यो तल्लोबाट?
हिजो आज तिमीले कति पार्यौ लट्रीमा भन त। हौ, हिजो आज कति पार्यौ लट्रीमा भन त? पार्यौ?
एक सालदेखि परेको छैन।
एक साल अगाडि कति पार्यौ?
10,000।
अन्त 10 लाखमा होइन भन्दैछु नि, 10 लाखमा अलिक कम्ती नै रहेछ। 10,000 चाहिँ पाऱ्यो अरे एक वर्ष अगाडि उसले। तर कति गइसक्यो त्यो चाहिँ भन्न न त, त्यहाँ भन त।
गइसक्यो कमसेकम यो त त्यसै बेसी गइसक्यो। एक सालदेखि काट्दैछु।
एक सालमा 10,000 चाहिँ पाऱ्यो अरे, त्योभन्दा बेसी गइसक्यो अरे उसको। त्यस्तै हुन्छ यो लट्री भन्ने कुरो चाहिँ, जुवा कभी नै हुआ शादी बर्बादी भन्छ नि, त्यस्तो हो। त्यो नानीहरू पनि आइपुग्यो स्कुल छुट्टी भएर, यी गर्ल्स हाई स्कुलको नानीहरू। भोक लाग्यो होला नानीहरूलाई नि। अन्त पुच्काले कहाँ आउँछ नानीहरू? नानीहरू तर फेभरेट हो नि त नानीहरूको चाहिँ पुच्का भनेपछि। नानीहरू मात्रै होइन, ठुलो पनि, म स्वयं पनि, मलाई पनि पुच्का भने साह्रो मनपर्छ। ल गर्ल्स हाई स्कुल नानीहरू स्कुल our. अब यति बेला चाहिँ जाम हुन्छ है कलिम्पोंग फेरि बजार, स्कुल छुट्टी भयो, कोही यहाँबाट, कोही कहाँबाट, कोही गाडीमा, कोही गल्ली गल्लीबाट। चिप्स चाहिँ किन निकाल्नु तिमी? छोडिदेऊ न, त्यो बसिरहेको होला।
त्यहाँबाट पिङ भन्ने भयो।
टेढेमेढे पिङ्क अरे। लु यहाँ छ, यहाँ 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 यहाँबाट निकाल, यहाँबाट।
हजुर।
लु होलसेल है तिम्रो?
हजुर।
यहाँ होलसेलको के पो हितलाल कि होइन?
हो।
हितलाल आउँछ यहाँ। हाम्रो पनि गाउँबाट ललिपपहरू के केहरू आउँछ, चिप्सहरू आउँछ होला। 7 माइलबाट आउँछ। तिम्रो के प्रडक्ट के आउँछ? ललिपप चिप्सहरू के आउँछ?
ललिपप आउँछ।
हाम्रो पनि गाउँमा छ नि त ललिपपको फ्याक्ट्री। यहाँ हाम्रो हितलाल उसको यो दोकान होलसेल दोकान हो।
ललिपप खै तपाईँ बनाउनुहुन्छ होइन?
हँ?
तपाईँ बनाउनुहुन्छ होइन ललिपप?
के चाहिँ? मेरो जेठुले बनाउँथ्यो, खसेपछि बनाउनु छोड्यो। ल उसको पनि होलसेलको यहाँनिर छेउमा सिके चोकमै दोकान छ। सामानहरू के के पाउँछ भनिदेऊ, सबै कुरो पाउँछ। के पाउँछ? ल उसको यो दोकानमा ल यस्तो छ, होलसेलको दोकान हो यहाँ सिके चोकमै। र म चाहिँ यहाँ अलिकति आज बजार आउने मौका। नानी झोला लड्नु आँट्यो, झोला झोला झोला, ब्याग ब्याग स्कुल ब्याग लड्छ। यो तल पुग्छ है। ओके ल आजको बजार यस्तो थियो। बजार भन्दा पनि यो फेरि किन हाँसिरहेको? ए नानीहरूलाई ए ठग्नु आइस त, ए हाँसेको नि, मजा आयो। लु आज हुन त्यति खासै भिडियो के पनि थिएन मेरो, मेन चाहिँ अब यो घडीको ब्याट्री हाल्नु अनि बाबालाई घर पुऱ्याउनु थियो र त्यस्तै हो। बजार ननिक्लेको निकै भएको थियो, आज सिके चोकसम्म चाहिँ आएँ। अब यहाँबाट सिधै घर जान्छु। हल्का अपडेटको लागि यो भिडियो थियो है त। के कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै आजको यो भिडियोलाई यो सिके चोकमा एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सन्चै रहनुहोस्, बाई बाई। भैया, बाई बाई गर यहाँ। ओ, बाई बाई गर। ल, सिके चोक यस्तो छ।